नमस्कार। आज हामी जीके चेस्टरटनको एउटा साह्रै रमाइलो निबन्ध एउटा चकको टुक्रा बारे अलि गहिरिएर कुरा गर्दैछौँ।
हजुर, चेस्टरटनको अ पिस अफ चक। यो निबन्धको एउटा अंश छ हामीसँग, हैन?
हो, जसले चाहिँ कसरी सामान्य दैनिक चिजहरूमा पनि कति गहिरो दर्शन लुकेको हुन्छ भनेर देखाउँछ।
हो नि, चेस्टरटनको लेखाइको विशेषता नै त्यही हो। सामान्य कुराबाटै कस्तो अचम्मको निष्कर्ष निकाल्ने।
अनि आज हामीसँग भएको अंशमा चाहिँ उनले दक्षिणी इङ्ल्यान्डको पहाडमा खैरो कागजमा चित्र कोर्न जाँदाको अनुभव वर्णन गरेका छन्।
सुन्दा त कस्तो सामान्य लाग्छ नि है, तर यसभित्रको विचार चाहिँ एकदमै रोचक छ।
र हाम्रो आजको छलफलको लक्ष्य पनि त्यही हो। चेस्टरटन कसरी त्यो एउटा सानो हराएको चकको टुक्रा खोज्दै जाँदा खैरो कागजबाट सुरु भएर सेतो रङको महत्व अनि सद्गुणको अर्थ हुँदै अन्तमा त उनी उभिएकै जमिनबारे नै एउटा अनौठो ज्ञान प्राप्त गर्छन् भन्ने हेर्ने।
हो, यो एउटा यात्रा जस्तै हो, उनको विचारको यात्रा।
त्यसो भए सुरु गरौँ न त। उनको त्यो दिन कसरी सुरु भयो?
अब कथा सुरु हुन्छ एउटा एकदमै रमाइलो बिहानबाट। घमाइलो दिन, जसलाई उनी निलो र चाँदी जस्तो भन्छन्।
निलो र चाँदी? कस्तो काव्यात्मक वर्णन!
हो, अनि चेस्टरटन, जो खासमा अलि अल्छी नै थिए रे, त्यो दिन चाहिँ आफूलाई अलि जबरजस्ती नै उठाएर ल चित्र कोर्न जानु पर्यो भनेर निस्कन्छन्।
तयारी के के थियो त?
उनले टोपी लाए, एउटा लौरो लिए अनि खल्तीमा छवटा चम्किलो रङको चक हाले।
छवटा रङ? तर चित्र कोर्न त केही त चाहियो नि, होइन र? कागज?
हो, त्यही त, कागज छुटेछ। अनि उनलाई चाहिएको थियो खैरो कागज।
खैरो कागज? सेतो किन होइन?
त्यसको कारण पछि आउँछ। तर पहिला उनी कागज माग्न आफ्नो घरधनी ससेक्स गाउँकी एकजना अलि व्यावहारिक महिला कहाँ भान्सामा पुग्छन्।
अनि के भयो त त्यहाँ?
रमाइलो भयो। ती महिलाले सोधिन्, कागज? उनले सोचिन् होला पक्कै केही पोको पार्नलाई चाहियो। त्यसैले भनिन्, यो कागज एकदम बलियो छ है, च्यातिँदैन।
तर चेस्टरटनलाई त पोको पार्नु थिएन।
थिएन। उनले सम्झाउनु खोजे, होइन, मलाई चित्र कोर्नु छ, बलियो भन्दा पनि यस्तो चाहियो जसमाथि चकले सजिलै टिप्न सकोस्, अलि नरम खालको।
ए।
त्यो सुनेर ती महिला झन् अचम्ममा परिन् अनि राम्रो सेतो नोट पेपर दिन खोजिन्। सायद सोचिन् होला, किन यो मान्छे पुरानो खैरो कागज खोज्दैछ, कन्जुस पो हो कि।
तर चेस्टरटन मानेनन्, उनलाई खैरो नै चाहियो।
मानेनन्, उनलाई त्यो खैरो रङ नै मन पर्यो। यो आवश्यकता मात्रै थिएन, उनको रोजाइ थियो।
किन होला त खैरो रङप्रति यस्तो मोह?
उनले यसलाई एकदमै राम्रोसँग व्याख्या गर्छन्। उनलाई कागज मात्रै होइन, कागजमा भएको त्यो खैरोपन नै चाहिएको थियो रे।
खैरोपन? त्यो कस्तो?
उनलाई तुलना गर्छन् अक्टोबरको जंगलको रङ, बियरको रङ वा माटो मिसिएको खोलाको गहिरो खैरो रङ जस्तो। उनको लागि यो एकदमै आदिम मौलिक रङ थियो।
ए, भनेपछि खाली क्यानभास जस्तो होइन कि खैरो कागज आफैमा एउटा अर्थपूर्ण पृष्ठभूमि भयो।
हो नि, बिल्कुल। उनले खैरो कागजलाई कस्तो भने सृष्टिको सुरुको त्यो सन्ध्याकालको धुमेल प्रकाश जस्तो माने, अनि त्यो खैरो पृष्ठभूमिमा चाहिँ ती चम्किला रङ्गका चकहरूले आगोका झिल्का, सुनका कर्ण, रगत रातो, समुद्र हरियो जस्ता ताराहरू बनाउन सकिन्थ्यो रे।
कस्तो सुन्दर कल्पना!
हो, रङ्गहरूको खेलका लागि त्यो एकदम सही मञ्च थियो उनको विचारमा।
अनि त्यही बेला उनले आफ्नो खल्तीका अरू चिजबारे पनि सोचेका थिए रे नि, त्यो पकेट नाइफको कुरा।
सोचेका थिए। उनलाई लाग्छ कि मान्छेले खल्तीमा बोक्ने यी साधारण चिजहरू जस्तै त्यो सानो चक्कु कति पुरानो, कति काव्यात्मक हुन्छन्। त्यो चक्कु त सबै मानव औजारको प्रतीक, तरबारको सानो बच्चा जस्तो रे।
हो र?
हो, उनले त एकपटक सोचेका थिए खल्तीभित्रका चिजबारे मात्र एउटा पुरै कविता सङ्ग्रह लेख्छु, तर त्यो यति धेरै हुन्थ्यो कि पछि छोडिदिए।
त्यो त रमाइलो हुन्थ्यो होला। खैर, अब उनीसँग लौरो भयो, चक्कु भयो, छवटा रङका चक भए अनि त्यो मनपर्ने खैरो कागज पनि भयो। अब कता लागे त उनी?
अब उनी लागे दक्षिणी इङ्ल्यान्डका ती विशाल खुला पहाडी फाँटहरूतिर, जसलाई साउथ डाउन्स भनिन्छ।
साउथ डाउन्स? यो त चकले बनेको ठाउँ होइन र?
हो, पुरै चकले बनेको भूभाग हो।
अनि त्यहाँको दृश्यले उनलाई कस्तो लाग्यो? वर्णन गरेका छन्?
छन् नि, एकदमै सुन्दर वर्णन छ। उनले ती विशाल पहाडका आकारहरू, ती भीमकाय रूपरेखाहरूलाई हेरेर इङ्ल्यान्डको सबैभन्दा राम्रो गुण देखे रे, एकैसाथ नरम पनि, बलियो पनि।
नरम र बलियो एकैसाथ कसरी?
हो, त्यसको चिल्लो घुमाउरो सतहलाई उनी ठूला बलिया तर शान्त देखिने गाडा तान्ने घोडा वा बीच भन्ने रुखको चिल्लो बोक्रासँग तुलना गर्छन्। मतलब शक्तिशालीहरू पनि कति कोमल, कति दयालु हुन सक्छन् भन्ने भाव।
ए, यो त अलि विरोधाभास जस्तो पनि सुनिन्छ।
अँ, त्यस्तै। उनलाई त्यो ठाउँ घर जस्तै सुरक्षित, मायालु पनि लाग्यो, तर फेरि त्यसको त्यो विशालता, त्यो मौन शक्ति हेर्दा भूकम्प जस्तै डरलाग्दो पनि।
डरलाग्दो पनि?
हो। ओ त त्यो साना साना गाउँहरू थिए, सुरक्षित देखिन्थे, तर पुरै जमिन जसरी उठेको थियो त्यो हेर्दा कस्तो लाग्थ्यो भने मानौ एउटा ठूलो समुद्री छाल उठेको छ जसले जुनसुकै बेला ती गाउँलाई बगाइदिन सक्छ। त्यहाँ एक प्रकारको भव्यता र डरको मिश्रण थियो।
कस्तो शक्तिशाली ठाउँ! अनि यस्तो ठाउँमा पुगेपछि त चित्र कोर्न सुरु गर्यो होला नि? के कोरे त?
उनी पहिला त बस्नलाई, चित्र कोर्नलाई राम्रो ठाउँ खोज्दै घाँसे मैदानमा हिँडे। तर यहाँ एउटा रमाइलो कुरा छ।
के कुरा?
उनी प्रकृतिबाट प्रभावित त भए, तर प्रकृतिको नक्कल गर्न दृश्य उतार्न गएका थिएनन्।
ए, त्यसो भए के कोर्न गएका त?
उनले कोर्न खोजेका थिए राक्षसहरू, पखेटा भएका देवदूतहरू जसलाई सेराफिम भनिन्छ, अनि अन्धा पुराना देवताहरू, रातो लुगा लगाएका रिसाएका जस्ता देखिने सन्तहरू, अनौठा हरिया समुद्रहरू, यस्तै यस्तै।
प्रकृति हेरेर राक्षस र देवदूत, कस्तो अनौठो!
हो, किनभने उनलाई लाग्थ्यो यस्ता चम्किला काल्पनिक कुराहरू त्यो खैरो कागजमा झन राम्रो देखिन्छन्।
ए।
उनका अनुसार यी कुराहरू कोर्न लायक पनि थिए अनि कोर्न सजिलो पनि।
सजिलो पनि?
अँ, त्यही बेला एउटा गाई नजिकै आयो चरिरहेको। अरू कोही भए सायद गाईको चित्र बनाउँथ्यो होला। तर चेस्टरटनलाई के समस्या थियो रे भने चौपायाको पछाडिको खुट्टा बनाउन सधैँ गाह्रो लाग्थ्यो।
हो र? यो त इमान्दार कुरा भयो।
एकदम। त्यसैले उनले गाई कोरेनन्।
अनि के गरे त?
बरु गाईको आत्मा कोरे।
गाईको आत्मा? त्यो फेरि कस्तो?
त्यो थियो रे बैजनी र चाँदी रङको, सातवटा सिङ भएको अनि एकदमै रहस्यमय। यो उनको वास्तविकतालाई आफ्नै तरिकाले हेर्ने, व्याख्या गर्ने शैली थियो।
साँच्चै अनौठो तरिका। तर यसले प्रकृतिसँगको उनको सम्बन्धबारे केही भन्छ कि?
अँ, भन्छ। उनले यहाँ प्रकृति र पुराना कविहरूबारे एउटा महत्त्वपूर्ण विचार राखेका छन्। उनी भन्छन्, हुनसक्छ मैले यो भूदृश्यको राम्रो चित्र बनाउन सकिनँ होला, तर यो भूदृश्यले चाहिँ मबाट केही राम्रो कुरा निकालिरहेको छ।
ए, भूदृश्यले उनीबाट केही निकालिरहेको।
हो। अनि उनी तर्क गर्छन्, वर्ड्सवर्थभन्दा अघिका कविहरू थिए नि, जसले प्रकृतिबारे अहिले जस्तो लामो लामो वर्णन गर्दैनथे, उनीहरूले प्रकृतिलाई वर्णन नगरे पनि अझ गहिरोसँग बुझेका थिए, त्यसलाई पिएका थिए।
पिएका थिए? त्यो कसरी? वर्णनै गर्दैनथिए भने?
चेस्टरटनको भनाइ कस्तो भने ती पुराना कविहरू ठूलो पहाडबारे कविता लेख्नुभन्दा ठूला मान्छेबारे लेख्न मन पराउँथे, तर उनीहरू लेख्थे कहाँ? त्यही ठूला पहाडमा।
ए, परिवेश महत्त्वपूर्ण थियो।
हजुर। उनीहरूले प्रकृतिबारे सिधै नलेखे पनि उनीहरूले दिनभरि देखेको, अनुभव गरेको प्रकृति उनीहरूको सृजनामा अप्रत्यक्ष रूपमा झल्किन्थ्यो।
जस्तै?
जस्तै दिनभरि हेरेको हिउँको सेतो चमक उनीहरूको कवितामा कुमारीहरूको सेतो लुगा बनेर आयो होला। सूर्यास्तको त्यो भव्य बैजनी र सुनौलो रङ उनीहरूका कथाहरूका वीरहरूको ढालमा देखियो होला। जङ्गलको हरियाली रबिन हुडको हरियो लुगा बन्यो होला अनि आकाशको निलो रङ भर्जिन मेरीको निलो लुगामा आयो होला।
ए, मतलब प्रेरणा चाहिँ सूर्यको किरण जस्तै भित्र पस्यो अनि कला बनेर बाहिर निस्क्यो।
ओ, अपोलो देवता जस्तै। कस्तो राम्रो बिम्ब, प्रकृतिसँगको एकदम भित्री सम्बन्धको कुरा।
हो नि, वर्णन गर्नुभन्दा पनि त्यसलाई अनुभव गर्नु महत्त्वपूर्ण। तर कथाको मुख्य मोड त अब आउँछ, होइन र? चित्र कोर्दै जाँदा उनले केही बिर्सेको थाहा पाउँछन्।
हो, त्यही त। जब उनी ती आफूलाई मनपर्ने, अलि मूर्खतापूर्ण नै किन नहोस्, चित्रहरू बनाउँदै थिए, उनलाई अचानक एउटा एकदमै जरुरी कुराको अभाव महसुस भयो।
के कुरा?
एउटा रङ। उनले ल्याउन बिर्सेछन् सेतो चक।
सेतो चक? अरू छवटा रङ त थिए, तर सेतो नै किन यति धेरै महत्त्वपूर्ण भयो त त्यो खैरो कागजमा?
किनभने चेस्टरटनको कला वा भनौँ न उनको दर्शन अनुसार त्यो खैरो कागजमाथि सेतो रङ केवल एउटा रङ मात्र थिएन। यो त एकदमै सकारात्मक, एकदमै आवश्यक तत्त्व थियो।
सकारात्मक र आवश्यक?
हजुर। यहाँबाट उनी सेतो रङको दार्शनिक गहिराईमा पस्छन्।
यो त चाखलाग्दो भयो। हामी त प्राय सेतोलाई रङ्गै नभएको खाली ठाउँ जस्तो सोच्छौँ नि।
हो, तर चेस्टरटन ठिक उल्टो सोच्छन्। उनी जोड दिएर भन्छन्, सेतो रङ भनेको केवल केही नहुनु होइन, यो त रातो जस्तै उग्र, कालो जस्तै निश्चित र चम्किलो कुरा हो।
रातो जस्तै उग्र।
यो आफैमा एउटा सकारात्मक बयान हो। उनले एउटा शक्तिशाली बिम्ब प्रयोग गर्छन्। जब पेन्सिल रातो तातो हुन्छ, त्यसले गुलाब कोर्छ। जब त्यो सेतो तातो हुन्छ, त्यसले तारा कोर्छ।
ओहो, सेतो तातोले तारा! यसले त सेतोलाई झन कति शक्तिशाली देखायो।
हो नि, सेतोमा एक प्रकारको चरम शुद्धता र शक्ति छ भन्ने उनको आशय हो।
अनि उनले यसलाई नैतिकता र धर्मसँग पनि जोडेका छन्, होइन त? सेतो एक रङ हो भन्ने विचार नै राम्रो नैतिकताको आधार हो भन्छन् उनी। यसको अर्थ के होला?
यसको अर्थ गहिरो छ। उनी भन्छन्, जुन राम्रा नैतिक प्रणालीहरू छन्, जस्तै वास्तविक क्रिश्चियन धर्म, तिनीहरूको मुख्य दावी नै यही हो कि सद्गुण भनेको अवगुणहरूको अभाव मात्रै होइन।
ए, भनेपछि खराब नहुनु मात्रै असल हुनु होइन?
होइन, सद्गुण आफैमा एउटा जीवन्त, सक्रिय, छुट्टै अस्तित्व भएको कुरा हो। जस्तै पीडाको आफ्नो अनुभव हुन्छ वा कुनै फूलको बासनाको आफ्नै पहिचान हुन्छ नि, त्यस्तै।
अर्थात् असल हुनु आफैमा एउटा सक्रिय गुण भयो।
ठ्याक्कै। जस्तै दयालाई लियौँ। दया भनेको केवल निर्दयी नहुनु मात्रै होइन, यो त सूर्य जस्तै चम्किलो, स्पष्ट र सकारात्मक कुरा हो। कि त यो हुन्छ कि हुँदैन।
ए, हो नि।
त्यस्तै पवित्रताको कुरा, यो भनेको यौन दुराचारबाट बच्नु मात्र होइन, यो त जोन अफ आर्क जस्तै ज्वलन्त, प्रखर, शक्तिशाली कुरा हो। यो केही नगर्नु मात्र होइन, यो त केही हुनु हो।
यसरी हेर्दा त सेतो रङ र सद्गुण बीचको यो तुलना साह्रै अर्थपूर्ण रहेछ। असलपनलाई निष्क्रिय होइन, एउटा ऊर्जाशील शक्तिको रूपमा हेर्नुपर्ने।
हो, चेस्टरटन अझै अगाडि बढ्छन्। उनी भन्छन्, ईश्वरले यो संसारलाई कति धेरै रङहरूले रङ्गाएका छन्, तर सेतो रङमा जति भव्यताका साथ, झन्डै भन्नुपर्दा जति चम्किलो र आकर्षक, गडिली तरिकाले रङ्गाएका छन्, त्यति अरू कुनै रङमा छैन।
सेतोमा सबैभन्दा भव्यता?
अनि उनले यसलाई हाम्रो अहिलेको समयको पहिरनसँग पनि जोड्छन्। हाम्रो समाजमा कालो, खैरो जस्ता अलि उदास रङहरू बढी चल्छन् नि।
हो त।
यदि सेतो साँच्चै खालि नकारात्मक, अर्थहीन रङ हुन्थ्यो भने हाम्रो जस्तो निराशावादी मानिने यो आधुनिक युगले त अन्त्येष्टि जस्ता दुखद क्षणमा कालोको सट्टा सेतो नै प्रयोग गर्थ्यो होला नि।
तर त्यस्तो त गर्दैनौ नि। सहरका मान्छेहरू कालो टोप लगाउँछन्, सेतो होइन। यो तर्कले त सेतोको सकारात्मकतालाई झनै बलियो बनायो। तर चेस्टरटनको समस्या त जहाँको त्यहीँ छ। उनीसँग त्यो महत्त्वपूर्ण सेतो चक नै छैन।
छैन। यो सबै विचारले उनको तत्कालको समस्या त समाधान भएन। उनी एक किसिमको बौद्धिक निराशामा डुब्छन्। नजिकै सहर थियो चिचेस्टर भन्ने, तर त्यहाँ पनि कलाकारले खोज्ने जस्तो राम्रो सेतो चक पाइने आश थिएन।
अनि सेतो बिना त?
सेतो बिना उनका ती खैरो कागजमा कोरिएका अर्थहीन साना चित्रहरू झनै अर्थहीन हुने भए। मानौ संसारमा असल मान्छे नै छैनन् भने जस्तो। उनी एकदम निराश भएर वरिपरि हेर्छन्।
अनि त्यसपछि त्यो क्षण आउँछ, त्यो हाँसोको।
हो, ठ्याक्कै। अचानक उनी उभिएर जोड जोडले हाँस्न थाल्छन्, पटक पटक हाँस्छन्। यतिसम्म कि नजिकै चरिरहेका गाईहरू पनि छक्क परेर उनलाई हेर्छन् रे।
किन हाँसे त उनी त्यसरी?
उनको अवस्था कस्तो थियो भने मानौ कोही सहारा मरुभूमिमा बसेर बालुवा गाडी बनाउनलाई बालुवा नै भेटिएन भनेर पछुताइरहेको छ।
ए।
वा समुद्रको बीचमा डुङ्गामा बसेको वैज्ञानिकले एउटा प्रयोग गर्नलाई नुन पानी ल्याउन बिर्सेछु भनेर चिन्ता गरिरहेको छ।
भनेपछि हाँसोको कारण थियो।
त्यो हाँसो उनको एपिफेनी थियो। त्यो अचानक भएको गहिरो बोध, ज्ञान खुलेको क्षण। उनले के महसुस गरे भने उनी त सेतो चकको अभावमा थिएनन्, उनी त सेतो चकको पुरै गोदाममा बसिरहेका थिए।
गोदाममा? कसरी?
किनभने त्यो पुरै भूदृश्य, उनी बसेको त्यो पहाड, त्यो साउथ डाउन्सको पुरै क्षेत्र नै सेतो चकले बनेको थियो।
ए, हो त।
सेतो चक त उनको खुट्टा मुनिदेखि आकाशसम्म माइलौं फैलिएर थुप्रिएको थियो।
ओहो, कस्तो अचम्मको कुरा। जुन कुराको लागि उनी यति चिन्तित थिए, त्यो त चारैतिर पैताला मुनि नै रहेछ।
हो नि, उनले खोजिरहेको खजाना त उनी आफैमाथि पो बसिरहेका रहेछन्।
अनि के गरे त उनले?
यो महसुस गरेपछि उनले आफू बसेकै चट्टान, जुन चकले बनेको थियो, त्यसैबाट एउटा टुक्रा भाँच्यो। अब त्यो पसलको जस्तो चिल्लो राम्रो त थिएन होला।
तर काम चल्यो।
काम चल्यो। सेतो रङको खाँचो पूरा भयो।
र त्यो क्षणमा उनको त्यो निराशा त पुरै आनन्दमा बदलियो होला। अनि के निष्कर्ष निकाले त उनले यो सबै अनुभवबाट?
उनी त्यो क्षणमा एक प्रकारको आनन्दको ध्यानमा उभिन्छन् रे अनि महसुस गर्छन्, यो दक्षिणी इङ्ल्यान्ड केवल एउटा सुन्दर ठाउँ, ऐतिहासिक परम्परा, सभ्यताको केन्द्र मात्र होइन।
त्यो भन्दा पनि बढी केही हो।
हो, त्योभन्दा पनि बढी सरल र अझ बढी प्रशंसनीय कुरा हो।
के हो त?
यो एउटा चकको टुक्रा हो। निबन्धको अन्तिम वाक्य नै यही हो।
ओहो, कति शक्तिशाली अन्त्य! एउटा साधारण चक्कु खोजीबाट सुरु भएको यात्रा, खैरो र सेतो रङको दर्शन अनि अन्तमा आफू उभिएकै भूमिको मौलिक पहिचानसम्म पुग्नु।
हो, यो साँच्चै एउटा बौद्धिक र आत्मिक यात्रा जस्तो भयो।
यसले हामीलाई के सिकाउँछ त? केही मुख्य सन्देशहरू छन् कि?
छन् नि। पहिलो त हामीले सामान्य ठानेका, दिनदिनै देखिरहेका कुराहरूमा पनि कति गहिरो अर्थ र सौन्दर्य लुकेको हुन सक्छ भन्ने कुरा। त्यो खैरो कागज होस् वा सेतो चक।
हो।
दोस्रो, सद्गुण वा असलपन भनेको केवल नराम्रो नगर्नु मात्र होइन, यो त सेतो रङ जस्तै एक सक्रिय, सकारात्मक, शक्तिशाली कुरा हो भन्ने दृष्टिकोण। यो पनि महत्त्वपूर्ण छ।
अनि सायद सबैभन्दा प्रेरणादायी पाठ चाहिँ कहिलेकाहीँ हामीले खोजिरहेको उत्तर वा समाधान वा स्रोत कतै टाढा हुँदैन।
हुँदैन। त्यो हाम्रै वरिपरि, हाम्रै खुट्टामुनि, हामीले ध्यान नदिएको सामान्य यथार्थमै हुन सक्छ।
हामीले मात्र त्यसलाई चिन्न सक्नु पर्यो, होइन? त्यो चेस्टरटनले चकको पहाड चिने जस्तै।
बिल्कुल। चेस्टरटनले हामीलाई आफ्नो वरपरको संसारलाई, चाहे त्यो भौतिक होस् वा वैचारिक, अलि फरक आँखाले, नयाँ दृष्टिकोणले हेर्न प्रेरित गर्छन्।
जुन कुरालाई हामीले सामान्य मानेका छौँ, त्यसमा पनि आश्चर्य लुकेको हुन सक्छ।
हो, त्यो सेतो चकको पहाड जस्तै।
त्यसो भए यो रमाइलो छलफललाई बिट मार्दा श्रोताहरूलाई पनि सोच्नको लागि एउटा प्रश्न छोडौँ न त।
हुन्छ।
के हाम्रो आफ्नै जीवनमा पनि यस्ता चकका पहाडहरू होलान् जसलाई हामीले बेवास्ता गरिरहेका छौँ? कस्ता सामान्य दैनिक कुराहरू वा अनुभवहरूमा हामीले अनपेक्षित अर्थ वा समाधान वा सौन्दर्य भेट्टाउन सक्छौँ होला, यदि हामीले चेस्टरटनले जस्तै एकछिन रोकिएर, हाँसेर र अलि फरक ढङ्गले हेर्न सक्यौँ भने?
हो, यो साँच्चै सोच्न लायक प्रश्न हो।